पहिला पनि ऊ मसँग सधैँ बोलिराख्थे, अहिले पनि बोल्छे, तर कोसँग थाहा छैन। सुरुवातको सम्बन्ध जस्तै चाहन्थे। उसले मायाले बोलाउँदा म फुरुङ्ग हुने गर्थे। सुरु सुरुको उसको केयर गर्ने बानीले मलाई साह्रै लोभायो। बगैँचामा फुलेका रङ्गी बिरङ्गी फुलको बासना पनि छुट्टा छुट्टै हुन्छन्, तर आफूलाई जुन मनपर्छ त्यही टिपिन्छ। जुन राम्ररी फुक्रिएर फलेको छ र सुन्दर लाग्छ उही टिपिन्छ। हो त्यस्तै आफूले चाहने अनि माया गर्ने मात्र हामीले रोजिन्छ। आफूलाई को ठिक छ सुरुमै डिसाइड गर्छौँ। एकचोटि त गल्ती हुन्छ, तर बारम्बार हुँदैन। हल्का चिसो हावा चलिरहेको थियो। अँध्यारोको झिसमिसेमा मैले चाबेलबाट एउटा कोटेश्वरको लागि बस समाते। कलेजले अघिल्लो दिन बोलाएर टी सर्ट दिएको थियो। सर्ट नबनाइन्जेललाई त्यसैले काम चलाउन पर्थ्यो। त्यसैले को व्हाइट हाउसको स्टुडेन्ट चिन्न सजिलै भएको थियो, तर कुन म्यानेजमेन्टको कुन साइन्सको त्यो चाहिँ छुट्याउन गाह्रै पर्थ्यो। तर बिहान हलुका जाडो भएकाले सबले बाहिरबाट विन्डचिटर लगाएर आउँथे। त्यो फर्स्ट डे व्हाइट हाउस कलेजको दिन सम्पूर्ण विद्यार्थी लाइन लगाएर बाहिर बसिरहेका थिए। म गेटमा टुप्लुक्क आइपुगेँ गुगल म्यापको सहारामा। ठुलो बोर्ड बाहिरबाट टाँगिएको थियो, त्यसमा व्हाइट हाउस इन्टरनेसनल कलेज तिनकुने सुविधा नगर लेखिएको थियो। म टुप्लुक्क भित्र पसेँ। एउटा पातलो पातलो छोटो कपाल भएको अर्को केटा त्यहीँ उभिएको थियो, अन्दाजी 35 वर्षको, सायद डिआई थियो क्यारे। उसले मेरो काँधमा हात राखेर भन्यो, बाबु कपाल अलि लामो भएछ, भोलि काटेर आऊ है। उसले नम्र हुँदै भन्यो, सायद पहिलो दिन भएर होला। मेरो नङ हेऱ्यो अनि पकेटमा छाम्यो। उसले फोन भेट्टाएन, तर भेट्टाउँथ्यो पनि कसरी, झोलाभित्र त्यहाँ पनि कापीभित्र लुकाएको थिए। उसले कुन स्ट्रिमको सोध्यो, मैले म्यानेजमेन्ट भने। अनि म्यानेजमेन्टमा पनि कुन सब्जेक्ट सोध्यो, मैले कम्प्युटर साइन्स भने। उसले ऊ पर एउटा लाइनमा जान भन्यो। एकैछिनमा क्लास डिभिजन भयो। रहर थियो बिल्डिङमाथि चढेर पढ्ने, तर त्यो त 12को स्टुडेन्टहरूलाई मात्र रहेछ। ठिकै छ, अर्को इयर भनेर चित्त बुझाए। तलको बिल्डिङमा 11को साइन्स र म्यानेजमेन्टलाई राखियो। एउटा साइड म्यानेजमेन्टलाई, अर्को साइन्सलाई। मेरो क्लास अघि ठ्याक्कै साइन्स क्लासको झ्याल पर्थ्यो। त्यहाँबाट लास्ट बेन्चर्सहरू देखिन्थे। त्यहाँ गर्ल्सहरू एउटा साइडमा अनि बोइजहरू अर्को साइडमा बसिरहेका थिए। क्लास टिचरको आगमन भयो। बोरिङ इङ्ग्लिस लेक्चरले कान पाकिरहेको थियो। सर म्यानेजमेन्टको कोअर्डिनेटर पनि हुनुहुन्थ्यो। सर भित्र आएपछि चाहिँ सब चुप लागेर बस्थे। सायद डरले पनि होला, पिन ड्रप साइलेन्ट हुन्थ्यो क्लास। सर गएपछि भने हो हल्ला चल्थ्यो। फर्स्ट डे एटेन्डेन्स नाम र इन्ट्रोडक्सनले भयो। हरेक पिरियड इन्ट्रोडक्सन गर्दै बितिरहेको थियो। मेरो नजर भने क्लासमा को को केटी छ भनेर गइरहेको थियो। 11मा साइन्स र म्यानेजमेन्टमा एउटै कमन हुन्थ्यो, इङ्ग्लिस। ब्रेक टाइममा म मात्र थिएँ क्लासमा। त्यति क्लोज कोहीसँग नभए पनि बोलचाल चाहिँ सबैसँग भएको थियो। बेन्चमा टाउको राखेर मैले फेसबुक चलाइरहेको थिएँ। ढोकामा डकडक गरेको आवाजले म झस्किएँ। माथि शिर निहुराएर हेरेको एउटी राम्री केटी उभिरहेकी थिए। केटी भनेपछि मन यसै फुरुङ्ग। ऊ भित्र आएर इङ्ग्लिस बुक माग्न थाली। म यति नर्भस भएछु, बोल्दा पनि अकमकिन थालेछु। हजुर कुन चाहिँ? मैले सोधेँ। उसले लिङ्क इङ्ग्लिस भनी अनि मैले आफ्नो ब्याग सरसर्ती चेक गरेँ। धन्न ल्याएको रहेछु। यही बहानामा उसँग बोल्न त पाएँ। आफ्नो ब्यागबाट बुक झिकेर दिएँ। उसले मुस्कुराउँदै thank you भनी। म भने लजाइरहेको थिएँ। अनि तिम्रो नाम? उसले सोधी। सुदर्शन। म अझै पनि अकमकिँदै बोलिरहेको थिएँ। म सन्ध्या। ऊ मुसुक्क हाँस्दै त्यहाँबाट गई। त्यहाँपछि केटा मान्छे त परे, के चाहियो र? फर्स्ट डेमै कोही केटीसँग बोले भनेर म एकदमै खुसी भइरहेको थिएँ। उनी सधैँ जसो क्लासमा बुक माग्न आइरहेको थिइन्। म भने लिङ्क इङ्ग्लिस पढाइ नहुँदा पनि उनको लागि भनेर बुक बोकेर ल्याउने गर्थे। सायद हामी धेरै नै क्लोज हुन थालेछौँ क्यारे। उनले बुकमा लेटर समेत पठाउन थालिन्। जाने बेलामा कोटेश्वर र तिनकुनेको बिचमा उसले चर्को स्वरमा भने, बुक नपढे पनि त्यहाँभित्रको लेटर चाहिँ पढ्नु है लजालु केटा। म मुसुक्क मुस्कुराएर हस् भने। कहिले नपढ्नेमा घर पुगेर नोट गर्न थाले उसले गर्दा। लेटरमा लेखिएको थियो, हाई लजालु केटा, तिमी कति लजाउने के? एक दिन मात्र लजाउँछौ होला सोचेको थिएँ, तर आजसम्म लजाइरहेछौ। कलेज सुरु भएको पनि एक हप्ता भइसक्यो, तिमी भने कति लजाइरहेको के? मलाई एड गर है फेसबुकमा, सन्ध्या शर्मा यही छ मेरो आइडी। भोलि क्यान्टिनमा भेट्नुपर्छ, बाई, टेक केयर। मैले तुरुन्तै फेसबुक खोलेर एड गर्न खोजेको, तर मिलेन। एडको बटन नै गायब थियो। फोटोहरू निहालिरहे, जति हेऱ्यो हेरिरहँ। यसै त फिदा बनाएकी थिए, झन् यति राम्रो फोटोले फसाइ मोरीले। उसको प्रोफाइल मात्र नभई कमेन्ट्सहरू पनि हेर्दै गए। कति केटाहरूको कमेन्ट्स थियो, वास्ता गर्दिनँ भने पनि गर्न मन लाग्ने। ती कमेन्ट्सले गर्दा साह्रै रिस र डर पनि लागिरहेको थियो। कतै ऊ रिलेसनसिपमा त छैन, भो बिस्तारै थाहा भइहाल्छ नि, यस्तै सोचेर बसिरहे। एउटा पुरानो हिन्दी गीत बजाए, लग्जा गले। म त भुसुक्कै निधाएछु। सिम्पल कलेज ड्रेसमा ऊ आँखाभरि गाजल पोतेर आएकी थिए। क्यान्टिनमा उसँगै अरू उसका साथीहरू पनि थिए। म यसै त लजाउने केटा, उसका अरू साथी देखेपछि भने झन् लजाए। म धेरै नै नर्भस भइरहेको थिएँ। उनीसँगै उनका साथी पनि राम्री नै थिए। म एक ढिक्क भएर उनीलाई परबाट निहालिरहेँ। ओठमा हलुका चिपस्टिक थियो क्यारे। कलेजको रुल र डिआईको डरले त्यति मेकअप गर्न नपाउने भएकाले उनको सुन्दरता सजिलै निहाल्न पाइरहेको थिए। साँच्चीकै उनी नेचुरल ब्युटी थिइन्। मनमा अनेकौं कुरा खेलाउँदै सपना बोकेर उनीलाई मन पराउन थालिसकेको रहेछु। म काँप्दै उनीहरू भएतिर गएँ। क्यान्टिन निकै हल्ला र भिडले गुन्जिरहेको थियो। हाई भन्दै म हात हल्लाएर सबलाई आफ्नो नाम बताएँ। अनुष्का, अनि ऊ चाहिँ प्रियङ्का, अनि म सन्ध्या, उनले जिस्काउँदै भनिन्। म भने अड फिल गरिरहेको थिएँ। मैले चाहिँ समोसा मगाएँ। अनुष्का, प्रियङ्का र सन्ध्याले भने बफ चाउमिन। तिमीले बफ खान्छौ कि खाँदैनौ? प्रियङ्काले सोधिन्। ऊ त बाहुन हो, केही नि खाँदैन, सन्ध्याले मुखको चाउमिन धकाल्दै भनिन्। मैले लजाउँदै जवाफ दिएँ, बफ र पोक बाहेक अरू सब चल्छ। हेर, बाहुन भएर यस्तो बोलेको, सुनपानी छर्की हाल त, सन्ध्याले जिस्काउँदै भनिन्। बिचरा म मेरो बिल्ला भइरहँदा पनि म हाँसिरहेको थिएँ। सायद मेरो अरू साथी हुन्थ्यो भने मैले उनीहरूलाई बोल्ने मौकै दिन्थिनँ होला। तिम्रो नाक त क्या लामो के, सन्ध्याले भनिन्। म चुप बसिरहेँ, जवाफ फर्काउनै सकिनँ। बाहुनहरूको नाक मात्र होइन, मन पनि ठुलै हुन्छ भन्न मन थियो, तर अह सकिनँ। मनभित्रै दबाएर राखे। कस्तो चुप लागेको के तिमी त, सन्ध्याले भनिन्। साँच्ची फेसबुकमा किन एड नगरेको, उनले सोधिन्। एड गर्नै मिलेन, त्यही भएर, मैले जवाफ फर्काएँ। मैले मोबाइल झिकेर तुरुन्तै प्रियङ्का र अनुष्कालाई एड गरेँ। त्यसपछि भने सन्ध्यालाई सजिलै एड गर्न मिल्यो। घन्टी ट्याङ ट्याङ गरेपछि सबैजना जराक जुरुक उठेर टोयलेटतिर दुकुर्न थाले। टोयलेटभरि नाना थरी कुरा लेखेर केटाहरूले बेजोक बनाएका थिए। इङ्ग्लिस सरको अश्लील चित्र र केटीहरूको रङ नम्बर भित्तैभरि पोतिएको थियो। सायद सरले देख्नुभयो भने कपी अगाडि राखेर ह्यान्डराइटिङ चेक गर्नुहुन्थ्यो होला, तर स्टुडेन्टहरू धेरै हुँदा कसले गर्यो पत्तै हुँदैन थियो। चरासर क्लासमा गए। अब 2 पिरियड त बाँकी थियो, त्यही पनि कति बेला घर गएर सुतौला भएको थियो। लास्ट पिरियड कम्प्युटर थियो, ल्याबमा गएर कम्प्युटर चलाएर बसेँ। त्यति बेला भने मोबाइल लुकाएर मजाले चलाउन पाइन्थ्यो। डिआईको पनि डर हुन्थेन। केटाहरूले लास्टमा बसेर पोर्न हेरिरहेका थिए। डिआई ढोकामा आएर उभिएपछि सबै झस्किए। के गरेको केटाहरू? चर्को स्वरमा डिआईले सोध्यो। केटाहरू प्र्याक्टिकल भन्दै हल्ला गरे। बिचरा केटीहरूलाई के थाहा केटाहरू कति फटाहा छन् भनेर। म भने सन्ध्याको फोटो हेर्नमा मस्त थिएँ। राहुल मेरो छेउमा आएर जिस्किँदै भन्यो, के हो तिमी त साइन्सको केटीहरूलाई घुमाइरहेछौ रे त। म अस्याङ फस्याङ गर्दै जवाफ दिएँ, साथी मात्र हो। झुट नबोल न, उसले भन्यो। होइन, साथी मात्र हो, मैले भने। हेर न, भर्खर त एड गर्दैछु। मैले उनको प्रोफाइल खोलेर देखाइदिइहालेँ। घन्टी लाएपछि भने सबैजना जराक जुरुक उठेर घर दुकुर्न थाले। म भने सन्ध्यालाई कुरिरहेको थिएँ। सन्ध्या र अनुष्का परबाट आइरहेका थिए।
म नदेखे जसरी हिँड्न थालेँ। त्यसपछि भने सन्ध्याले पछाडिबाट बोलाइन्। म मुस्कुराउँदै पछाडि फर्किएँ। कस्तो नकुरेको के मलाई रिसाइदिउँ? उनी सायद जिस्किँदै थिइन् होली। म भने अक्क न बक्क भएँ। भोलि त साटरडे, घुम्न जाने हो कि? उनले भने। कहाँ? मैले सोधेँ। भ्रिकुटी मण्डप। खोइ सोचेर भन्छु भनेर जवाफ दिएँ। केटीले अफर गर्दा पनि लजाएर बसिरहेको थिएँ। तिमी मात्र आयो भने डेटिङ हुन्छ, तर तिम्रो साथीहरू पनि आयो भने चाहिँ सोचिरहे, तर भन्न सकिनँ। केटीसँग घुम्न जाँदा खर्च आफूले गर्नुपर्छ, तर ब्याङ्क अकाउन्टमा पनि त धेरै पैसा छैन, पकेट मनी पनि त बचाउनु छ। घुम्न गए फेरि क्यान्टिन जान बन्द गर्नुपर्छ। के गर्नु के नगर्नु गाह्रै पर्यो। नजाँदा ऊ रिसाउली, पैसाभन्दा ठुलो सन्ध्या नै लाग्यो। त्यसपछि भने जान्छु भनेर माइन्ड मेकअप बनाएँ। जाडो भइरहेको थियो। तरकारी बनाउँदै कानमा इयरफोन लगाएर गीत सुन्दै थिएँ। घरबाट फोन आयो। मम्मीको साफ गाली खाए। 2 दिन भएछ मैले फोन अफ गरेको। मैले त भुसुक्कै बिर्सेछु, अर्को फोनको चार्जर बिग्रेर अफ भएको। यो टुकटुके मोबाइलमा त एनसेलको सिम मात्र पो छ त। नम्बर कताबाट पाउनुभयो भनेर सोध्न पनि डर लाग्यो। डेरामा बसेर पढ्नु पनि गाह्रो लाग्दै थियो। आफै पकाउनु पर्छ, आफै भाँडा माझ्नुपर्छ, लुगा आफै धुन पर्यो। अप्ठ्यारो नै भइरहेको थियो। गोल्डमाइनले नयाँ हिन्दी मुभी अपलोड गरेको रहेछ। ल्यापटप खोलेर हेर्न थाले। सन्ध्याको म्यासेजले मेरो फेसबुकको इनबक्स भरिएको थियो। उनले मेरो निकनेम चेन्ज गरिदिएर लजालु राखेकी रहेछिन्। उनको फोनले मेरो मेसेन्जरको रिङटोन चर्कै गरी बज्न थाल्यो। मैले उठाएँ। लजालु, भोलि कति बेला जाने भयो? उनले सोधिन्। खोइ थाहा भएन, मैले जवाफ दिएँ। 10 बजे खाना खाएर निक्ल न, उनले भनिन्। को को आउँछन्? मैले सोधेँ। अनुष्का नआउने रे, प्रियङ्कालाई भनेकै छैन, सायद तिमी र म मात्र होला, उसले भनी। म फुरुक्क फुर्के उसको कुरा सुनेर। हामी मस्त फोनमा गफ गरिरह्यौँ। 12 बज्न लागिसकेछ रातिको। 1.5 घन्टा म उनीसँग बोलिरहेँ। घरको बारेमा र मेरो बारेमा उनले चासो दिएर सोधिन्। मैले पनि जे हो त्यही भनिदिएँ। तिमी कहाँ बस्छौ रे? मैले जवाफ दिएँ, चाबाहिल। अनि तिमी नि? म पनि त त्यतै हो, तर अलि भित्र बौद्धतिर, उनले भनिन्। त्यसो भए भोलि बिहान 10 बजे भेट्नुपर्छ चोकमा, उनले भनिन्। हस् भनेर फोन राखिदिएँ। तर फोन राखे पनि निन्द्रा कहाँ लाग्छ र? उसका गाजलु आँखा अनि गुलाम अलीको स्वरमा गुन्जेको त्यो गीतले मेरो मन चस्स छोयो। प्रेम यस्तो चिज हो, नगर्दा पनि सुख छैन, गरेपछि पनि गर्दिन भनेर हुँदैन। तर यादै याद बोकेर ननिन्द्रा नबोक, केवल उसकै झल्को देख्नुपर्छ, केवल उसलाई सम्झेर आफूलाई बिस्तारामा पल्टाउनुपर्छ। ल्यापटपमा फेसबुक खोलेर उसका फोटोहरू निहाले। त्यसपछि मात्र निन्द्रा लाग्यो। अलार्म राख्छु भनेको बिर्सेछु। 8:30 भइसकेको छ बिहान उठ्दा त 10 बजे त रेडी हुन पर्ने। फोन हेरेको 5 मिस कल थियो, त्यो पनि सन्ध्याको। डराई डराई कल ब्याक गरे, तर उसले उठाइने। मन भारी भयो, कतै नजान पो हो कि, के के सोचेर बसिरहे। बाहिर बाल्कनीमा गएर चुरोट निकालेर धुवाँ उडाए अनि बल्ल टोयलेट गए। 9 बजे उसले आफै फोन गरी। म त बसमा थिएँ, त्यही भएर थाहा पाइनँ। म त आइपुगेँ है, कता हो तिम्रो रुम भन त, उसले सोधी। मैले उसलाई बाटो बताइदिएँ अनि सरासर किचनको भाँडा माझेर कोठा सफा गर्न थालेँ। बिस्तारामा फ्याँकिएका कपडाहरू मिलाएर र्याकमा राखे। पहिलाको भन्दा राम्रै देखियो कोठा। चुरोटको बट्टा लुकाइहाले। चोकमा आए है भनेर उसले फोन गरी। म तल ओर्लेर उसलाई लिन गएँ। ऊ टाइट ब्ल्याक प्यान्ट र ब्ल्याक कलरकै टी सर्ट लगाएर उभिरहेकी थिए। उसको कानमा झुम्का थिए। अघि पछिको भन्दा आज धेरै राम्री भएर आएकी थिए। आँखाभरि गाजल अनि ओठमा लिपस्टिक पोतेर ऊ सजिएर आएकी थिए। उसका छातीका आकार प्रष्ट देखिरहेको थियो। छ्या, म पनि कस्तो कहाँ कहाँ नजर लगेछु। सायद उसलाई हाइटको चिन्ता थियो, त्यसैले हिल लगाएर उभिरहेकी थिए। हाई भन्दै उसलाई लिएर म कोठामा आइपुगेँ। उसलाई कोठामा राखेर म चिया बनाउन गएँ।
चियाको सुर्कीसँगै माया पनि लगाउन पाए।
उनले चिया खाइन्जेल म उनीलाई नै हेरिरहेँ। हामी सरासर भृकुटी मण्डप गयौँ। बस प्याक थियो। उनलाई कुनामा राखेर आफू छेउमा बसे। जब उनीसँग मेरो काँध छोइन्थ्यो मलाई सिरिङ्ग हुन्थ्यो। सन्ध्या, मैले बोलाएँ। उनले हजुर भनिन्। हामी कता कता जाने? मैले नम्र हुँदै सोधेँ। उनले मुस्कुराउँदै भनिन्, मलाई घर बस्न बोर लागेर हो, जता लान्छु त्यतै जान्छु। सायद उनी केही सहज भइरहेकी थिइन् वा अरू कुनै कारण थियो। जे भए पनि उनी मलाई मन पर्न थालिसकेको थियो। हामी होस्टेल रिटर्न हेर्न सिटी सेन्टरको हलमा गयौँ। पपकर्न खाँदै हामी मुभी हेरिरह्यौँ। मुभीमा कमेडीको लागि हलुका छाडा कुरा पनि मिसाइएको थियो। मलाई कता कता अनकम्फर्टेबल फिल हुँदै गइरहेको थियो, तर उनले मेरो हात कति बेला समातेकी थिइन् मैले त ख्याल नै गरिनछु। जब मैले देखेँ मलाई कम्फर्टेबल फिल हुँदै गयो। नेपाली मुभी पनि राम्रो हुँदै गएछ त्यसपछि लाग्न थाल्यो। 2 घन्टाको समयमा पनि मैले मुभीभन्दा बढी सन्ध्यालाई हेरिरहेको थिएँ, तर सोचेको भन्दा कम नै खर्च भयो। मुभीको पैसा मैले तिरेर आउँदा उनले मेरो पकेटमा 200 रुपियाँ राखिदिन्। मैले नाइ भन्दा पनि उनले जबरजस्ती राख्न भनिन्। सोचेको थिएँ केटीहरू खर्चालु हुन्छन्, तर उनी फरक थिइन्, एकदमै फरक। हाम्रो हाइट नमिले पनि मन मिलिरहेको थियो। हाम्रो केमिस्ट्री एकदमै पर्फेक्ट जाँदै थियो। मुभी सकेपछि हामी खाजा खान भनेर एउटा रेस्टुरेन्टमा गयौँ। उनी मोमोको लागि लास्टै क्रेजी थिइन्। उनले बफ मगाइन् अनि मैले चिकन, एउटा कोक मगाएर सेयर गर्दै खायौँ। सायद जिन्दगी पनि यसरी सेयर गर्न पाएँ। तिम्रो साथमा म कति खुसी हुने थिएँ होला। तिम्रो न्यानो मायालाई अँगालेर सुख दुःख जे जस्तो भए पनि हामी एउटै गन्तव्यमा हुने थियौँ, केवल प्रेमले भरिभराउ यात्रामा। कोचाकोच भएको बसमा चढेर म उनलाई घर छोड्न गएँ। उनलाई कसैले नछुवाउन् भनेर आफूले छेकिरहे। बसमा जस्तो पनि इन्टेन्सन बोकेर मान्छेहरू चढ्छन्, आफ्नो अश्लील हरकत देखाउँछन्, छुन नहुने ठाउँमा छोएर नछोए जस्तो बहाना गर्छन्, तर शिकार केटीहरू नै हुन पुग्छन्। देशको बिग्रदो स्थिति अनि मान्छेको गलत नजरले भरिभराउ बसको फाइदा लुट्छन्। चोर्नेदेखि लिएर हरेक घटना घटिरहेको हुन्छ। कोचाकोच बसले फाइदा केवल साउलाई मात्र हुन्छ। पैसाको लोभले जति पनि मान्छे कोचिरहेको हुन्छन्। अँध्यारो भइसकेको थियो। उनलाई छोडेर आउँदा कता कता केही गुमाए जस्तो फिल भइरहेको थियो। चाहन्थे दिन कहिले नसकियोस्, रात कहिले नपरोस्, समय यत्तिकै चलोस्, घडीमा छ कहिले नबजोस्, कहाँ समयलाई रोकेर रोक्न सकिन्छ र। उनलाई घर पुग्न थियो, मलाई उनको साथमा बस्नु थियो। यहाँ हाम्रो गन्तव्य नै फरक थियो, तर कलेजमा भेट भइहाल्छ नि भनेर आफूलाई सम्हाल्दै घर आए। उसको शरीरबाट आएको गन्ध सायद जाँदैन थियो। मलाई उनी मेरो आसपास छिन् भन्ने भान भइरह्यो। बाल्कोनीमा गएर चुरोट सल्काएर आफूलाई शान्त पारे। धुवाँ हराएर विलीन भए झैँ मलाई पनि हुन मन लाग्यो। छुटिन पर्छ भनेर थाहा हुँदा हुँदै पनि भेट्न मन लाग्छ। फोन झिकेर म्यासेज टाइप गरे, तर सेन्ड गर्ने हिम्मत आएन। उनले घर पुगेपछि म्यासेज गर है भनेकी थिइन्, तर मलाई गर्ने हिम्मत आएन। लेख्दै काट्दै गरेँ। फेसबुक खोले, उनी अनलाइन थिएनन्, अफलाइन भए। नारायण गोपालको गीतहरू बजाएर चुरोटसँगै रमाउन थाले। प्रेम नहुँदा त यति आत्तिएको छु, झन् प्रेम भएपछि मेरो हालत के होला। 11 बजेपछि सन्ध्याको म्यासेज आयो। मलाई म्यासेज गर्न हुन्न हो कि म मन परेन कि रिसायो? उसको प्रश्नको उत्तर मसँग थिएन। थिएन भन्दा पनि मसँग दिने हिम्मत थिएन। लजालु उनले फेरि पठाइन्। मैले हजुर लेखेर पठाएँ। I miss you यार। मेरो मुटु बेग्लै ढुकढुक गर्न थाल्यो। हातहरू लगलग गर्दै काप्न थाले। टाइप गर्न डर लागिरहेको थियो। म एकदमै नर्भस भइरहेको थिएँ। I miss you to लेखेर पठाएँ। भोलि कलेजसँगै जाने ल, उनले पठाइन्। मैले हस् लेखेर पठाएँ। मलाई फोन गर ल मर्निङमा, उनले भनिन्। अब सुत, good night, sweet dreams, see you, take care, उनको म्यासेज थियो। एउटा हार्टको इमोजी पनि थियो। म हेरिरहेँ त्यही म्यासेज। मलाई बल्ल निन्द्रा लाग्यो। निन्द्रा भन्दा पनि एकतर्फले शान्ति मिल्यो। त्यो हार्टको इमोजी मात्र थिएन, त्यो उनको इसारा थियो, उनको फिलिङ्स थियो। सायद उनी केही भन्न खोज्दै छिन्।
हरेक बिहान पख कलेज जानुपर्छ। उठ्न साह्रै अल्छी लाग्ने। सन्ध्यालाई भेट्न र देख्न पाउने आशामा म छिटो उठ्थेँ, तर त्यस दिन म उठिनँ।
बाहिर पानी दरर दन्किरहेको थियो। यति रमाइलो मौसम थियो कि उठेर चिया र चुरोट समेत खान सकिरहेको थिइनँ। सिराकोभित्रै घुम्सिएर सिरानी च्यापेर म मस्त सुतिरहेँ। यति न्यानो मानेर म सुतिरहेको थिएँ, उठ्ने आँट समेत गरिनँ। मैले सन्ध्यालाई म्यासेज लेखेर पठाएँ, सन्ध्या आज म आउँदिनँ ल। उसले तुरुन्तै प्रत्युत्तरसहित म्यासेज ब्याक गरी, किन नि? साह्रै अल्छी लागिरहेको छ अनि छाता पनि छैन, पानी पनि परिरहेको छ। उसले तुरुन्तै फोन गरिहाली। ओए, मलाई अघि नै भन्नु पर्दैन? मैले फोन उठाउन नपाउँदै ऊ सुरु भई। अनि म एक्लै गएर के गर्ने? तिमी नभएपछि मलाई अल्छी लाग्छ, आदत जो पारिसकेको छौ, उसले भने। तर केही हुँदैन, आज एक दिन त हो। उसले उत्तर नदिई फोन काटिदिए। तर ऊ यसरी नरिसाउन पर्ने, रिसाइरही। मैले कल ब्याक गरेँ। उसले काटेको काटै गरी। मैले सरी टाइप गरेर पठाएँ, हार्टको इमोजी सहित। उसले एकछिनपछि आफै फोन गरी। मलाई बिहानै भन्न सकिन्न? उसले झर्किँदै भनी। सरी बादरनी, गल्ती भयो। मैले माफ मागिरहेँ। घर फर्किन नि मिलेन, अनि कलेज गएर नि के गर्नु तिमी नजाने भएपछि? झन् त्यत्रो लेक्चर, अझ त्यो फिजिक्स सर, छ्या, सम्झिँदा नि रिस उठ्छ। भन के गरौँ अब? उसले सोधी। तिमी कलेज जाऊ, मैले गर्दा मिस नगर के, मैले भने। ऊ फेरि रिसाउन थाली। तिमी आफै भन न के गर्ने? म तिम्रो रुममा आउन मन लाग्छ? आउन मन लागेर होइन, बाध्यताले हो। उसले फेरि झर्किँदै भने। आउन त त्यसो भए। के के छ त नि खानेकुरा? उसले सोधी। केही छैन त्यस्तो, एउटा चाउचाउ छ त्यति, अनि खाना बनाइहाल्छु नि। छ्या, कति लोभी हो तिमी त, उसले भने। के खान्छौ त नि त्यसो भए? मैले सोधेँ। समोसा, मोमो, त्यति भए पुग्छ। हुन्छ नि त, आउँदा चोकको पसलबाट लिएर आऊ, मसँग त छाता पनि छैन। अहिले पिट्छु नि त्यहीँ आएर, उसले लाडे स्वर निकाल्दै भनी। नत्र तिमी आऊ अनि पानी रोकेपछि गएर ल्याउला नि मैले। उसले ल ल भनेर फोन राखिदिए। म छिटो छिटो उठेर चुरोट सल्काउन बाल्कोनीमा गएँ। चिसो मौसमसँगै धुवाँ उडाएर आफूलाई स्वर्गीय आनन्द दिएँ। कोठा अलि हेर्न लायकको बनाएँ। चुरोटको बट्टा लुकाएर राखेँ। ऊ केही बेरमा आइपुगे। ढोका ढकढक गरेको आवाज सुनियो। मैले ढोका खोलेर उसलाई भित्र ल्याएँ। ऊ नित्रुक्क भिजिसकेकी थिए। मेकअप जति सबै पानीले पखालिसकेको थियो। उसले लगाएको लुगा पुरै चिसो भइसकेको थियो। म उसलाई तलदेखि माथिसम्म निहालिरहेँ। उसका स्याउ जस्ता स्तन छलङ्ग देखिरहेको थियो। गुलाबी उसका ओठ परैबाट टोकौँ टोकौँ लागिरह्यो। उसको हातबाट कोट समातेर मैले ह्याङ्गरमा झुन्डाइदिएँ। के हेरेको बाँदर यसरी? उसले रुठिँदै भनी। केही होइन, म मुसुक्क मुस्कुराएँ। खोइ तिम्रो लुगा ल्याऊ, चिसो भयो मलाई, उसले भने। मैले मेरो टी सर्ट र ट्र्याक निकालेर उसलाई दिएँ। उसले समाउँदै बाथरुमभित्र गई। ऊ त्यहाँबाट हाँस्दै बाहिर आई। योभन्दा ठुलो थिएन र? हामी दुवैजना जोडले हाँस्यौँ। ऊ मैले दिएको लुगामा पनि राम्री देखिरहेकी थिए। म नजर नहटाई उसलाई हेरिरहेँ। कास उसलाई सधैँभरि यसरी हेरिरहन पाए, उसको सुन्दरतामा भुलिरहन पाए। ऊ साँच्चीकै धेरै राम्री र असल साथी थिए मेरो। मैले सोचेको पनि थिइनँ हामी यति नजिकको हुन पुग्छौँ भनेर। मैले चाहेर पनि होइन। ऊ आफै मसँग यति नजिक भई कि आज मेरो साथमा छे, तर प्रेमिकाको हैसियतले होइन, एउटा साथीको नाताले मात्र। मैले उसलाई अर्कै नजरले हेरिरहेको थिएँ, तर उसले कुन नजरले हेर्थी थाहा नै भएन। माया जो गर्थे मैले। म उसलाई तातो पानी दिएर मोमो र समोसा लिन जान्छु भनेर निस्किँदै थिएँ। उसले मेरो हातमा च्याप्प समाती अनि पैसा थमाइदिए। लोभी छैनौ थाहा छ, घरबाट टाढा छौ, हिसाब बुझाउनु पर्छ, त्यसैले तिम्रो मात्र खर्च गराउन्न म। अरू केटी जस्तो पैसा खाएर तिमीलाई घाटामा पनि राख्दिनँ। हामी असल साथी हौँ, एकअर्काको पीडा हामी दुवैले बुझ्नुपर्छ। हामी दुवैले नबुझे कसले बुझ्छ? आशा छ तिमीले यो पैसा लिख्छौ, उसले नम्र हुँदै भने। म चुपचाप उसले दिएको पैसा पकेटमा राखेर बस्दै गर भनेर निक्लिए। मलाई किन किन ऊप्रति साह्रै माया लाएर आयो। उसले खर्च गरी भनेर होइन, उसले मलाई बुझी, उसले मेरो भावना बुझी, उसले मेरो पीडा बुझी। त्यसैले ऊ खास लाग्दै थिए, उसको साथ प्यारो लाग्दै थियो, मलाई ऊ नै प्यारो लाग्दै थिए। मैले मोमो, समोसा र एउटा कोक लिएर फर्किएँ। ऊ मोबाइलमा गेम खेलिरहेकी थिए। मैले मोबाइल थुतेर पछाडि लुकाउन थालेँ। ऊ जुरुक्क उठेर मतिर आई। मैले मोबाइल उसले नपुग्ने हाइटमा पुर्याएँ। ऊ मलाई समातेर मोबाइल थुत्न थाली। हामी यति नजिक कहिले भएका थिएनौँ। यति नजिक थियौँ कि मलाई आफ्नो पुरुषत्व देखाउन मन लागिरहेको थियो। मलाई उसको गुलाबी ओठ चुमु चुमु लागिरहेको थियो। उसको शरीरबाट आएको लेडिज पर्फ्युमले मलाई लट्ठाइरहेको थियो। म एकदमै करिब थिएँ सन्ध्यासँग। लजालु, मोबाइल देऊ न, ऊ लाडे स्वरमा भन्न थाली। मैले उसलाई मोबाइल दिएर मोमो निकाल्न थालेँ। उसले घरि आफू खान्थे, घरि मलाई खुवाउँथे। मैले ग्लास लिएर आउँछु भनेर उठ्दै थिएँ। उसले नाइ भन्दै मलाई रोकी। हामीले जुठो कोक सेयर गऱ्यौँ। पहिला मैले पिएँ अनि उसले पनि त्यही कोक पिए। कोक मात्र होइन, मोमो पनि सेयर गऱ्यौँ। सन्ध्याको नजिक अनि उसले देखाएको आत्मीयता अनि माया सायद मैले यसरी कहिले देखाउने हिम्मत राखिनँ, सक्थिनँ पनि। जबसम्म उसले चाहन्थिन मैले उसलाई किस पनि गर्न सकिरहेको थिइनँ। मलाई साह्रै मन लागिरहेको थियो उसको ओठसँग मेरा ओठहरू जुदाएर खेल्न। उसका स्याउ जस्ता स्तनसँग मलाई लड्न मन लागिरहेको थियो। मलाई उसलाई पल्टाएर उसको अङ्ग अङ्ग छुन मन लागिरहेको थियो। मलाई कहिले नपुग्ने गरी उसको अङ्गालोमा बाँधेर बस्न मन लागिरहेको थियो। ऊ प्यारी थिए, ऊ कोमल थिए, ऊ नम्र थिए, उसका अङ्ग जादुमय थिए। मैले सम्झेरै भए पनि उसले आफ्नो बनाइसकेको थिए। आफ्नो मात्र होइन, मैले उसको साथ सबै थोक कल्पनामै गरिसकेको थिएँ। ऊ मतिर सर्दै नजिक नजिक आइरहेकी थिए। म लाजले भुतुक्क भइरहेको थिएँ। उसले त्यसै मेरो नाम लजालु राखिदिएकी थिइने। म लजाई लजाई उसको हात समात्न पुगेछु। बिस्तारै उसले मलाई अङ्गालोमा बेर्न थाली। मैले पनि उसको छातीभित्र हात लगाएर उसका स्याउ जस्ता स्तनलाई दबाउन थाले। बिस्तारै बिस्तारै म उसको कोमल गुलाबी ओठलाई चुम्न थाले। उसले मलाई कसेर अङ्गालोमा बेरी। उसले जति मलाई कस्थे उति नै जोडले मैले उसका स्तन चलाइरहेको थिएँ। उसले स्या स्याको आवाज निकाल्दै सास छिटो छिटो फेरिरहेकी थिए। मैले उसलाई बोकेर आफ्नो काखमा राखेँ। ऊ पल्टिँदै पल्टिँदै म माथि आइपुगी। मैले बिस्तारै उसको पछाडिको अङ्गलाई मुसारिरहेँ। लुगा खुकुलो भएकाले मलाई झन् सजिलो भयो। मैले उसको ट्र्याकभित्र हात लैजाँदै थिएँ। उसले च्याप्प मेरो हात समातेर हुर्राइदिए। उसले नो भनिरहेकी थिए। मैले जोड गर्ने कुरा पनि आएन। मैले बिस्तारै हात हटाएँ। त्यसपछि भने मलाई आफैदेखि घृणा जागेर आयो। जराक चुरुक उठेर ऊ बाथरुम गए अनि आफ्नो लुगा लगाएर गए भन्दै निस्किहाली। उज्यालो छ चारैतिर बाहिर। ट्वाटा र टिटीको आवाज गुन्जिरहेको छ। माहौल बाक्लिँदैछ। मानिसहरू आफ्ना आफ्ना साथीसँग हात र कुम जोडेर हिँडिरहेका छन्। म त्यही नजर डुलाइरहेको छु। त्यही भिडभाडमा सन्ध्यालाई खोजिरहेको छु। केही जोडीहरू चिप्किँदै माया प्रेमको कुरा गर्दै अङ्गालोमा बेरिएर बाटोमा हिँडिरहेका छन्।
म त्यहीँ एक ठिक्क भएर हेरिरहेको छु। त्यही जोडीलाई आफू र सन्ध्या मानिरहेको छु। मलाई लाग्छ हाम्रो प्रेम गहिराईमा पुग्छ। मलाई लाग्छ हाम्रो मिलन अवश्य हुन्छ। हामी शारीरिक भोकको लागि मात्र प्रेम गर्दैन थियौँ। हामी एकअर्काको दुःख र गुनासो पोख्ने माध्यम थियौँ। हामी एकअर्काको प्रेम कथाको चिनारी थियौँ। चाहना हुँदाहुँदै या नचाहँदै उसँग प्रेम गरे, उसको मायामा डुबे, उसका कलिला र कोमल ओठलाई चुमे। ऊ मेरो अङ्गालोमा बेरिएर बसिरही। उसलाई आफ्नो सपनामा सजाए। उसँगका पल सायद मैले जीवनमा अरूबाट पनि पाउँदिनँ। उसले गरेको केयर, उसले दिएको माया, उसले देखाएको बाटो सायद उहीबाट मात्र पाउँथेँ मैले। कहिलेकाहीँ केही पाउन केही गुमाउनु पर्छ। मैले माया पाउन घर परिवारको साथ गुमाइरहेको थिएँ। घर बसेर पढ्नुको सट्टा टाढा भएर पढिरहेको थिएँ। आफूभित्रको चाहना र पीडा एकातिर छ, तर बोझ र भोगाई अर्कोतिर। विपरीततिरबाट आएको समस्या आफ्नै टाउकोमा थुपारिरहेको थियो। मायाले नै संसार चलेको छ, मायाले नै संसार धानेको छ। कोही केटीको पछि पागल म आजसम्म भएको थिइनँ। कसैलाई माया मैले आजसम्म यसरी गरेको पनि थिइनँ। भनिन्छ नि, चाहेर मात्र नि हुँदैन, पाउन पनि सक्नुपर्छ। सुत्दा सन्ध्या, उठ्दा सन्ध्या अनि कलेज जाँदा पनि सन्ध्या, केवल सन्ध्या सन्ध्या मात्र थियो मेरो मस्तिष्कभरि। म एकहोरो प्रेममा थिएँ सन्ध्यासँग। ऊ पनि मलाई चाहन्थे, नत्र ओठलाई किन चुम्न दिन्थे र, नत्र किन उसले आफ्नो शरीरलाई छुन दिन्थे र, नत्र किन यसरी मेरो कोठामा आउँथे र। हरेक कुराको जवाब त मसँग थिएन, तर उसलाई मैले माया भने गर्थे। उसलाई मैले एकहोरो मात्र होइन, उसले पनि मलाई चाहन्थे झैँ लाग्थ्यो। बस भन्न मात्र सकिराखेकी थिइनँ। थाहा छैन समयले कहाँ पुर्याउँछ, थाहा छैन मलाई यो गन्तव्यले कहाँ धकेल्छ। मलाई सन्ध्याकै हुनु थियो, मलाई सन्ध्या नै चाहिएको थियो। तर ऊ के चाहन्थे, उसको मनमा के छ के थाहा? उसले मलाई साथी मात्र पो मानेकी छ कि, के थाहा त्यो सबै पैसामा लट्ठिएर भएको हो कि? आफ्नो मनभित्र निस्किरहेका हरेक प्रश्नको जवाफ आफै खोजिरहेको थिएँ। आफै ती चुनौतीहरूसँग सामना गरिरहेको थिएँ। वास्तविक कुरा बुझ्न मलाई समय चाहिएको थियो। तर कसरी पत्ता लगाउने, तर कसरी उसलाई फेस गर्ने? अब ऊ रिसाएर गएकी हो कि कोठामा बोलाएर यस्तो गर्यो भनेर कसैलाई भनिदियो भने नि? उसले मेरो नियत पो चेक गर्न हो कि? प्रेम त गर्थे, तर उसले पनि गर्थे या नै, मलाई त्यही पत्ता लगाउन थियो। मैले भन्नु पनि कसलाई? कोही थिएन त्यस्तो जसले मेरो मनको कुरा बुझोस्, कोही थिएन त्यस्तो जसले यी सबै कुरा सुनोस्। घर फोन नगरेको धेरै भएको थियो। जहिले बाना बनाइराख्थे, यसपालि पनि बहाना बनाएर फोन गरे। जसोतसो पत्याइहाल्नुभयो। पैसाको कुरा गर्नुभयो, मलाई आवश्यक थिएन, त्यसैले छ भनेर फोन राखिदिए। आमा साह्रै सोझी हुनुहुन्थ्यो, जे भने पनि पत्याइहाल्ने। म भने फटा भइसकेको थिएँ, अझ सन्ध्याको मायामा। तर ऊ के चाहन्थे थाहा थिएन, ऊ कसलाई मन पराउँथे त्यो पनि थाहा थिएन। म एकहोरो उसलाई माया गरिरहेँ, पागल प्रेमी झैँ। सन्ध्याको प्रोफाइल स्टक गर्दै थिएँ, तर एक्कासी प्रब्लम आयो। रिफ्रेस गरेर हेरेँ, ब्लक गरे जस्तो फिल भयो। अनि तुरुन्तै फेक आइडीबाट सर्च गरेर हेरेँ, उसले आइडी डिएक्टिभेटेड गरेकी रहेछ। मन शान्त भयो, तर पूर्ण रूपले होइन। मोबाइलमा फोन गरेँ, स्विच अफ आयो। कलेजमा पनि बोलेकी थिइनँ। मलाई एकदम डर लागिरहेको थियो। एक्कासी उसलाई के भयो? सबै ठिक त गइरहेको थियो। उसले त हो नि सुरुमा किस गरेको। उसले नाइ पनि भन्न सक्थ्यो त मलाई। यदि उसलाई म मन पर्दैन भने किन नजिक भयो त? ऊ रिसाएर मसँग बोलिरहेकी थिइने। मलाई डर लागिरहेको थियो, अब ऊ कहिले बोल्दिने होला त मसँग? दिनहरू बित्दै गए। इक्जाम पनि नजिक आउँदै थियो। मलाई इक्जाममा फोकस गर्न गाह्रो भइरहेको थियो। म इक्जाम दिन इक्जाम हलभित्र गएँ। साइन्स र म्यानेजमेन्ट मिक्स गरेर एउटै क्लासमा राखिएको थियो। सायद यसबाट नाम आएकाले होला सन्ध्या पनि मेरै क्लासमा परी। सरले पेपर बाँड्न सुरु गरे। म भने सन्ध्यालाई हेरिरहेको थिएँ। ऊ पछाडि पुलुक्क फर्केर हेरी। हाम्रो आँखा केही बेर जुधे। उसको सुन्दरतामा भुलिरहँ लागिरहेको थियो, तर सरदेखि डर पनि लागिरहेको थियो। 3 घन्टाको इक्जाम सकियो। सन्ध्या भएतिर गएर कान समाउँदै सरी भने। उसको आँखामा आँसु थिए।
मैले सोधेँ, के भयो सन्ध्या? केही भएको छैन, उसले भने। अनि किन त यस्तो गरेकी मलाई? मैले के गरेकी छु र तिमीलाई? ऊ रुखो स्वरमा बोल्दै थिए। मलाई तडपाएकी छौ, मसँग बोल्दिनौ पनि, मसँग नजिक त के मलाई हेर्न पनि खोज्दिनौ। सरी, मबाट केही गल्ती भएको भए एकपटकलाई माफ गरिदेऊ न प्लिज। केही होइन त्यस्तो, पर्सनल प्रब्लम हो के, जाऊ हिँड अब, उसले भने। त्यस्तो के हुन्छ र पर्सनल प्रब्लम जुन मसँग सेयर गर्नै नहुने? के छ र त्यस्तो जुन मभन्दा इम्पोर्टेन्ट छ? हामी बाटोमा कुरा गर्दै हिँडिरहेका थियौँ, तर मलाई अझै थाहा थिएन ऊ के चाहन्थे। एक दिन नजिक हुने अनि आफै गायब हुने, कस्तो साइको केटी। के उसले मलाई माया गर्ने जानेकी छैन? इक्जामको लास्ट दिन कतै घुम्न जाने प्लान त बनायो, तर त्यो दिन पानी परिरहेको थियो। हामी इक्जाम सकेर कलेजको ढोका अगाडि उभिरहेका थियौँ। उसले मतिर इसारा गर्दै घर जाम भने।